अब यही बिगो रकम बराबरको जस्तो अब चारजनालाई 10 करोड 99 लाख 36 हजार झन्डै 11 करोडको बिगो माग्दा छ र त्यो चारजना भाग लाउँदा चाहिँ 2 करोड 74 लाख 84 हजार 2 करोड 84 लाख 36 हजार हुने रहेछ। अब उहाँले त्यो आफ्नो भागको चाहिँ म तिर्छु भन्नुले खाएको छैन भनेको होइन कि मैले खाएको हो भनेर स्वीकार गर्यो भनेर यसलाई चाहिँ यसरी बुझ्न सकिन्छ भन्ने हिसाबले पनि फेरि एक ढङ्गले रवि लामिछाने विरुद्ध प्रहार भइरहेको छ। कसरी हेर्नु?
होइन, अहिले भएन। यो अहिले पूर्वपक्षको लागि थुनामा भएको जुन कारण छ, थुनाबाट बाहिर राखेर मुद्दा त लड्ने मुद्दाको फैसला त होइन नि यो।
हो।
त्यो त फैसला त होइन नि।
हो, थुनामुक्त मात्रै गर भने हो।
तपाईँले सकेन भने पो सकेन पैसा यदि धरोटी मागिदिएको भए, तिर्न नसकेको भए भित्र जानु र केही प्राविधिक कुराले अब म थुनामुक्त हुन सक्छु जसरी हुन्छ मान्छेले जो पनि तपाईँ हामी जसले आफ्नो जति जति क्षमताले भ्याउँछ थुनामुक्त हुन त खोजिन्छ नि होइन।
हो
त्यो खुदामुक्त हुन खोजेको हो, त्यो स्वीकार्ने भन्ने कुरा होइन।
हो हो
मुद्दा त तपाईँले स्वीकार्दैमा त्यसलाई स्वीकारोक्ति मैले खाएको भनेर भन्ने भए त फैसलामा भन्नै बाँकी छ नि त।
मिलेर खाएको रहेछ भनेर झन् सङ्गठित अपराधमा पनि रविलाई फसाउने काम भयो यी रविका वकिलहरूका कारण।
हुँदैन। मुद्दा गइसकेपछि मुद्दा फेरि तपाईँले थपका थप गर्न मिल्दैन। मुद्दा जे जे जसरी यो त्यो जसरी जे जे छ
सङ्गठित अपराध त पहिले मुद्दा छ नि, झन् सङ्गठित अपराधमा मुद्दा पुष्टि हुने भयो भन्ने हिसाबले कुराहरू छ नि कतिपय।
हो, कसरी पुष्टि हुन्छ त्यो? तपाईँले घटनाले पुष्टि गर्नु पऱ्यो भने कसैले पैसा धरोटी जम्मा गर्ने पैसा जुटायो भनेर पुष्टि गर्ने कुरा केही पनि छैन। आखिर सबै यो लेनदेनको मुद्दा हो।
हो हो
लेनदेनको मुद्दामा राष्ट्रलाई त राज्यलाई त केही होइन, त्यो त पक्षहरूसित भएको छ।
हो
त्यो एउटा सङ्गठित अपराध भन्ने जुन आएको छ, फेरि त्यो राज्य विरुद्ध राज्य सम्बन्धित अपराध भयो नि त।
हो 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 हो
त्यो त फेरि अपराधमा त्यो कुरा अलि अर्कै मुद्दा भयो।
हो
तर यो सहकारी लेनदेन यताउता कुरा छ नि, लेनदेनको मुद्दा हो। लेनदेनको मुद्दालाई हाम्रो कानुनले अलिकति अब पहिलादेखि यसलाई फौजदारीमा पनि लगेको हुनाले अब फेरि अहिले अलिअलि कानुन पनि संशोधन भएछ अरे।
हजुर हजुर
अब महाधिवक्ता कार्यालयले पनि केही निर्देशन दिएको छ अरे भनेपछि हुनाले अब त्यो होइन त्यसरी जान्छ कि भन्ने एउटा असर हो।
हो
तर अब अदालतले मानेन। अब यो चरणबाट त अब टुङ्गियो नि त होइन। खालि सङ्गठितमा पर्दाखेरि सङ्गठितमा एउटा पक्ष नहुँदा कसरी जाने होला? तर त लेनदेनको मुद्दा त सजिलो छ कि लेनदेनको मुद्दा चाहिँ नि यसलाई टुङ्गाउनलाई त गाह्रो चाहिँ छैन।
हो।
मलाई के भने यो पत्रिकाको कुरा पछि आएपछि बाहिर आएको होइन, मान्छे अरू बेला पनि भेट्न गइरहेको छ नि त कुरा। अहिलेसम्म त हामी
होइन, रातारात त्यो एसीको कम्प्रेसर त्यो छतमा राखेको माथि राखेको त्यो हटाउन त्यो सक्छ अथवा त्यो कारागारलाई थाहा नदिकन त्यो गर्न सक्छ अथवा के हो यो?
कसले सकिँदैन, सम्भव छैन। कारागारभित्र कहाँ त्यसरी त्यो त कारागारले गरेको भए गर्यो, कारागार आफैले राखिदिएको।
तर समाचार त्यस्तै आयो अन्नपूर्ण पोस्टबाट। कारागारको प्रमुख सुरेश भण्डारी फेरि अक्क न बक्क भए, नबोले, म यो विषयमा बोल्न चाहँदैन भनेर एकदमै भन्नाले पन्छिएको कुराहरू आइरहेछ त्यहाँ त समाचारमा।
त्यो त बिचरा कर्मचारी हो, त्यो चाहिँ धेरै कुरा बोल्दाखेरि राजनीति असर पर्ने हुनाले नबोलेकै ठिक छ नि, किन बेकार बोल्ने होइन। अब पत्रकारहरूले त्यतिकै बोलेको हो कि सही गरेको भन्ने कुरा अब जबसम्म आफै त्यहाँ मान्छे त मलाई लाग्दैन कि त्यो थुनामा लगेपछि रविलाई भेटेको कसैले छैन भने त होइन।
भेट्न त गाह्रो छ भने त्यो एसीको कम्प्रेसर त्यो रातारात हटाउन सक्छन् उनले।
होइन, भेट्न त गाह्रो छैन, त्यो दिएको समयमा त्यो आफ्नो भित्र बस्ने मान्छेले म भेट्न चाहन्छु भन्नुपर्छ, भेट्न गाह्रो हुँदैन। जति बहस गरे पनि वकिलले बहस गरिहाल्छ त्यहाँ।
हो।
हामी बाहिरबाट गर्ने के भने चाहना त मान्छेको अलग अलग होला, त्यो मात्रै हो, अन्यथा यसको प्राविधिक कुनै औचित्य हुँदैन। त्यस कारण अब अदालतलाई कुर्ने हो।
यो सरकारले अड्डासार गर्न ढिलाइ किन गरिरहेछ?
अब त्यो सरकारले गरेन, किन गरे थाहा छैन, गरेन, उसको अधिकार।
गृहमन्त्री रमेश लेखक।
के एउटाकोमा चलेको छ र चल्दैन नि, राजनीति हो नि त, राजनीति पनि हो नि होइन।
हो हो।
त्यस कारण त्यो सरकारले गरेन त अधिकार छ, गरेन, अब केलाई के भन्ने।
यति बेला हामीसँग संवाद गर्नको लागि नेपाल सरकारका पूर्व सचिव तथा राजनीतिक विश्लेषक, त्यसै गरी सामाजिक सञ्जालमा असाध्यै सक्रिय हुनुहुन्छ भीम उपाध्याय सर। उपाध्यायज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
हजुर, सोमबार मात्रै रवि लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले थुनामै पठाउने आदेश गरेको छ। अब त्योभन्दा एक हप्ता अगाडि सोमबार नै साउन 19 गते रवि लामिछानेले आफ्नो भागमा परेको बिगो बराबरको रकम बैंक जमानत बुझाएर चाहिँ थुनामुक्त गरी पाऊँ भनेर निवेदन दिनुभएको थियो। चल जिल्ला न्यायाधीश नारायण प्रसाद सापकोटाले चाहिँ उहाँलाई फेरि थुनामै पठाउने आदेश गरेको छ। कसरी हेर्नु भएको छ? रवि लामिछाने छुट्छन् भन्ने कुराहरू आम रूपमा एक ढङ्गले बहस चर्चाको विषय बनाएको थियो, तर थुनामै पठाउने आदेश आएको विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
अब आदेशको बुदागत त्यहाँमा छँदैछ होला होइन, तर अब एउटा अदालतबाट त्यसमा कानुनी आधार नभइकन त फेरि निवेदन गएको छैन।
हो हो
एउटा अदालतबाट एउटा आदेश हुनसाथ त्यही नै अन्तिम त होइन, फेरि पुनरावेदन उच्च अदालत पनि जान सक्छ,
हो। रविका वकिलहरू फेरि उच्च जाने भन्ने कुरा छ।
फेरि सर्वोच्च पनि त्यसपछि कुनै पक्ष सर्वोच्च जान सक्छ।
हो
यो अहिले नै केही भइहालेको चाहिँ होइन, पहिला पनि त्यस्ता भएको थियो। तल्लो अदालतले छोड्दा पनि माथिल्लो अदालतले पठाएकै हो होइन।
हो, थुनामा पठायो।
तल्लो अदालतले चुनाव पठाउँदा माथिल्लो अदालतले छोडेका केस पनि छन्, छोड्न पनि सक्छ, नछोड्न सक्छ।
हो हो
अब अदालत प्रक्रियामा गएको हुनाले अहिले हामीले जति बहस गरे पनि वकिलले बहस गरिहाल्छ त्यहाँ, हामी बाहिरबाट गर्ने के भने चाहना त मान्छेको अलग अलग होला, त्यो मात्रै हो, अन्यथा यसको प्राविधिक कुनै औचित्य हुँदैन।
हो।
त्यस कारण अब अदालतलाई कुर्ने हो।
होइन, तर धेरैले फेरि विषयहरू यसरी पनि आयो कि अब मैले गल्ती गरेको छैन, मैले सहकारीको रकम ठगेको छैन पनि भन्ने। अब यही बिगो रकम बराबरको जस्तो अब चारजनालाई 10 करोड 99 लाख 36 हजार झन्डै 11 करोडको बिगो माग दाबी छ र त्यो चारजना भाग लाउँदा चाहिँ 2 करोड 74 लाख 84 हजार 2 करोड 84 लाख 36 हजार हुने रहेछ। अब उहाँले त्यो आफ्नो भागको चाहिँ म तिर्छु भन्नुले खाएको छैन भनेको होइन कि मैले खाएको हो भनेर स्वीकार गर्यो भनेर यसलाई चाहिँ यसरी बुझ्न सकिन्छ भन्ने हिसाबले पनि फेरि एक ढङ्गले रवि लामिछाने विरुद्ध प्रहार भइरहेको छ। कसरी हेर्नु?
अनि अहिले भएन, यो अहिले पूर्वपक्षको लागि थुनामा भएको जुन कारण छ, थुनाबाट बाहिर राखेर मुद्दा त लड्ने, मुद्दाको फैसला त होइन नि यो, त्यो त फैसला त होइन नि।
हो हो, थुनामुक्त मात्रै गर भने हो।
तपाईँले सकेन भने पो सकेन पैसा यदि धरोटी मागिदिएको भए, तिर्न नसकेको भए भित्र जानु र केही प्राविधिक कुराले अब म थुनामुक्त हुन सक्छु जसरी हुन्छ मान्छेले जो पनि तपाईँ हामी जसले आफ्नो जति जति क्षमताले भ्याउँछ थुनामुक्त हुन त खोजिन्छ नि होइन, त्यो थुनामुक्त हुन खोजेको हो, त्यो स्वीकार्ने भन्ने कुरा होइन।
हो हो हो।
मुद्दा त तपाईँले स्वीकार्दैमा त्यसलाई स्वीकारोक्ति मैले खाएको भनेर भन्ने भए त फैसलामा भन्नै बाँकी छ नि त, फेरि फैसला फेरि उठ्छ नि त।
फेरि ए रविले म गलत हो भने पनि त्यो अदालतले फेरि त्यो नभनिकन त्यो पनि पुष्टि हुँदैन
अहिले त गलत सहीको कुरा होइन, अहिले त म छुटेर अहिले बाहिर बसेर मुद्दा बस त्यो मुद्दा चलेपछि त मुद्दा त अब फैसला नहुँदासम्म त जसले जे भने पनि पक्षहरू त छन् नि विपक्ष, जे भने पनि त्यो त हुँदैन, फैसला नै गर्नु पऱ्यो।
हो। थुनामुक्त भएर गर्ने कि भित्रैबाट मुद्दा पूर्वपक्ष गर्ने भन्ने मात्रै हो। हो, बिगो बराबरको रकम तिर्छु भने त मैले अपराध स्वीकार गरे हो भनेर भने हो भनेर अरूले भनिराखेका छन् क्या।
होइन, अरूले पनि भन्छ, अरू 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 मुद्दा पनि त्यस्तै। तपाईँलाई चाहिँ नि कानुनमा तपाईँलाई तोक्यो भने बिगो त्यो तोकिदियो र त्यो राखेर आखिर के भने अन्त्यमा भाग लाग्यो कि पैसा तिर्दैन कि भन्ने हो नि त फैसलामा।
हो हो, फैसला हुँदा पनि भोलि बिगो तिरेर उन्मुक्ति हुने पाउने व्यवस्था छ नै।
त्यो कुरा मैले राखिदिएँ पाउने छँदैछ नि फैसलामा।
हो
त्यो मलाई लाग्छ त्यो सक्नेले जम्मा गर्यो, मैले त भएको भए सक्दिनँ थिएँ, म भित्रै बस्थेँ, त्यति कुरो होइन।
हो
यति अब यसमा चाहिँ मलाई चाहिँ के भयङ्कर के के भयो तर्क गरेर फाइदा पनि छैन होइन। मुद्दा त परिसक्यो, मुद्दा यदि प्रश्न भएको भए त मुद्दा त उहिले छिनिसक्थ्यो नि त।
हो हो,
मुद्दा त मुद्दै हो नि, यता भित्र बसेर मुद्दा लड्ने कि बाहिर बसेर मुद्दा, बाहिर बसेर धेरै लामो समय प्रक्रियाबाट जान्छ अन्तिम किनारामा।
मुद्दाको अन्तिम किनारा त होइन नि त्यही।
एउटा अदालत होइन अर्को अदालत, अर्को अदालत, कहाँ कहिले कति वर्ष लाग्छ, फेरि त्यत्रो धेरैजनाको छ होइन।
हो हो
त्यो त फेरि 4-5 ठाउँमा छ, 5 ठाउँमा त छ नि होइन। अहिले त थुना एक ठाउँमा मात्र हो नि, अझै 4 ठाउँमा छ थुना।
हो हो हो
त्यहाँ चाहिँ थुना छैन, धरोटी छ। अरू ठाउँमा पनि धरोटी बुझाएरै बसेको त हो नि, त्यहाँ पनि धरोटी बुझाउनु तयार छु भने हो त यही राखिदिनुहोस् तपाईँ डिपोजिट पछि म तपाईँ दाबी पुष्टि भएछ भने यही हो मैले तिर्नुपर्ने त अहिले तिरेँ जस्तो अब त्यो मलाई लाग्छ यदि पैसा जुटाउनको लागि होइन एउटा नेताले, त्यो पपुलर नेताले होइन, त्यत्रो सदस्यहरू छन्, फ्यान फलोवर्सहरू छन्, त्यो 1-आध करोड रुपियाँ उठाउनलाई कुनै मलाई लाग्दैन अब त्यो गाह्रो छ उहाँहरूलाई, अरूलाई पनि।
हो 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 हो। होइन, उहाँले पनि भन्नुभयो मैले अपराध स्वीकारेको होइन, अब प्रधान अनि के के थिए ठ्याक्कै मैले नाम बिर्सेँ, तिनजनाबाट उहाँलाई त्यो रकम उपलब्ध भएको रहेछ, आफन्त शुभचिन्तकबाट उपलब्ध भएको।
ठिक जेसुकै होस् त्यो त हामीलाई चासो भएन होइन, त्यो चासो भएन। मुख्य कुरा के हो भने थुनामा बाहिर, थुनामा होइन कि बाहिर बसेर मुद्दा लड्नलाई जे जे अदालत कसरी विश्वास हुन्छ त, पैसै नै होला नि त, है मैले तिर्ने त अन्तिममा जे भयो नि पैसै त होला, त्यो त म राख्छु नि भनेर भन्नु मलाई सामान्य कुरा हो।
हो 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 हो।
अब अदालतले मानेन भने अझै अदालतलाई केही चाहिँ नि पूर्ण विश्वास त भएन भन्ने बुझ्नु पऱ्यो।
कतिपयले चाहिँ फेरि यो पैसा दिन खोज्नु भने चाहिँ अब त यो मिलेर खाएको रहेछ भनेर झन् सङ्गठित अपराधमा पनि रविलाई फसाउने काम भयो यी रविका वकिलहरूका कारण।
हुँदैन, मुद्दा गइसकेपछि मुद्दा फेरि तपाईँले थपका थप गर्न मिल्दैन। मुद्दा जे जे जसरी यो त्यो जसरी जे जे छ
सङ्गठित अपराध त पहिले मुद्दा छ नि, झन् सङ्गठित अपराधमा मुद्दा पुष्टि हुने भयो भन्ने हिसाबले कुराहरू छ नि कतिपय।
हो, कसरी पुष्टि हुन्छ त्यो तपाईँले घटनाले पुष्टि गर्नु पऱ्यो भने कसैले पैसा धरोटी जम्मा गर्ने पैसा जुटायो भनेर पुष्टि गर्ने कुरो केही पनि छैन। त्यो त अकुत सम्पत्तिमा तपाईँले हेर्ने भए हेर्नुहोस्, फेरि सम्पत्ति आफ्नो होइन भने के भन्ने, फेरि आफ्नैबाट निकाले भए पो अकुत भयो।
हो हो,
अब तपाईँलाई केही पर्दा मैले हालिदिएँ भने अब तपाईँको अकुत भयो त।
शुभचिन्तक वेलेश्वरले हाल्न सक्छ।
त्यसै त्यो अब मैले त्यसलाई इस्यु मान्दिनँ होइन। मुख्य कुरा के भने अझै पनि थुनामुक्त भएर मुद्दा लड्ने उहाँले अदालतले मानेन, यति नै हो।
हो,
त्यो कुरा माने त मानेन, मान्न पनि सक्थ्यो
तपाईँको दृष्टिकोणमा चाहिँ रविलाई थुनामुक्तै गरेर बाहिरबाट मुद्दाको पूर्वपक्ष गर्न दिँदा राम्रो हुन्थ्यो होइन?
होइन। मलाई लाग्छ यो धेरै कुरा राजनीतिक कर्मीहरू हो होइन।
हो
त्यसले गर्दाखेरि आखिर सबै यो लेनदेनको मुद्दा हो।
हो हो
लेनदेनको मुद्दामा राष्ट्रलाई त राज्यलाई त केही होइन, त्यो त पक्षहरूसित भएको छ।
हो
त्यो एउटा सङ्गठित अपराध भन्ने जुन आएको छ, फेरि त्यो राज्य विरुद्ध राज्य सम्बन्धित अपराध भयो नि त, त्यो त फेरि अपराधमा त्यो कुरा अलि अर्कै मुद्दा भयो।
हो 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 हो
तर यो सहकारी लेनदेन यताउता कुरा छ नि, लेनदेनको मुद्दा हो। लेनदेनको मुद्दालाई हाम्रो कानुनले अलिकति पहिलादेखि यसलाई फौजदारीमा पनि लगेको हुनाले अब फेरि अहिले अलिअलि कानुन पनि संशोधन भएछ अरे, अब महाधिवक्ता कार्यालयले पनि केही निर्देशन दिएको छ अरे भनेपछि हुनाले अब त्यो चाहिँ त्यसरी जान्छ कि भन्ने एउटा अवसर हो।
हजुर हजुर हो।
तर अब अदालतले मानेन, अब एक चरणबाट त अब टुङ्ग्यो नि त होइन, अर्को चरण अर्को चरण बाँकी छ
राज्यले 25 साधेको चाहिँ प्रश्न देखिन्छ भीम सर अहिलेसम्म गतिविधि हेर्दा हेरे।
होइन। अहिले अब अदालतमा गएपछि हामी भन्नुहुन्न त्यो, तर जनताले चाहिँ नि यसमा चाहिँ नि फेयर ट्रायल भयो, जायज ट्रायल भयो भने होइन, न्यायपूर्ण काम भयो भन्ने कुरा जनताले मानिरहेको छैन है।
हो, 32 अहिले त 38 लाख हस्ताक्षर पुग्यो भन्ने कुराहरू आइरहेछ होइन?
अब
रविमाथि 25 साथी भन्ने राजसभाले हस्ताक्षर अभियान चलाइरहेको।
त्यो त त्यो त्यही त यसले के गर्छ भने अदालती प्रक्रियाहरू, कानुनको प्रक्रियाहरूले एकदम फेयर तरिकाले, राम्रो तरिकाले जान दिनुपर्छ। तर के हो भने त्यो सबै जानको लागि पनि राजनीतिले, प्रशासनले, सरकारले माहौल क्रिएट गर्नुपर्छ कि के भने यो सबै इमेज बिग्रियो भने बिग्रिने चाहिँ नि सरकारैको इमेज बिग्रिने हो क्या। मतलब त्यो कुनै न्यायाधीशको कुनै केही उसको केही जानेवाला राजनीतिमा कुनै न्यायाधीश अथवा कुनै सरकारी वकिल अथवा कुनै होइन शाखा अधिकृतको केही हुनेवाला छैन कि। हुन्छ कहाँ जान्छ भने असर कहाँ जान्छ भन्दा राजनीति माहौलमा जान्छ नि त।
हो
अब राजनीति माहौल त फेरि राम्रो त भनिरहेको छैन कि मलाई यसो बुझ्दाखेरि त्यो ठिक ठिक लाइनले राजनीति माहौल गइरहेको छैन।
हो हो
मुद्दा जेसुकै होस्, भोलि आदेश पुष्टि होला नहोला होइन, अझै धेरै समय बाँकी छ। त्यो बेलामा छ नि अगाडिसम्म धेरै राजनीतिक समस्याहरू, राजनीतिक चिङ्गलहरू, अस्थिरताहरू, राजनीतिप्रति मान्छेको चाहिँ नि अब राम्रो धारणा नबन्ने यो घटनाबाट गुज्रिँदैछ क्या देश। जे त्यो आफ्नो ठाउँमा घटना छ, त्यो घटनासित कति त्यो घटनाले पनि अलरेडी त्यस्तो थियो, पहिले नै त्यस्तो छ, त्यसमा त्यो घटनाले पनि थप्यो भन्ने मलाई लाग्छ।
हो। अहिले अब त्यो फेरि त्यो रकमको कुरा गर्दा चाहिँ मान्छेहरूले भने चाहिँ अब पैसा हुने मान्छे चाहिँ अब त्यो पैसा बुझाउने साथ रिहा हुने भने दण्ड सजाय चाहिँ उनीहरूलाई जरिवाना चाहिँ हुँदैन भने चाहिँ पैसा हुनेले चाहिँ त्यो दण्ड सजाय त्यो अपराधको भागीदार हुन नपर्ने हो त, पैसा बुझाएरै हुने हो त भनेर पनि कतिपयले कुरा निकाले।
होइन, त्यस्तो हुँदैन। अनि त्यसरी मुद्दा जाँदैन। त्यो त तपाईँले मैले भनिहालेँ, त्यो त तपाईँ थुनामा बसेर मुद्दा लड्ने कि थुनामा बाहिर बसेर लड्ने अवसर हुन हो।
हो
त्यो बाहिर मुद्दा लडेर मा अर्कै हुने, भित्र बसेर हुँदा अर्कै फैसला हुने होइन के, होइन।
हो हो हो
त्यस कारण योसित पैसा तिरेर थुनामुक्त मात्रै भएको हो, बेकसुर भएको होइन के।
हो हो
पैसा तिरेर कति अपराधमुक्त भएको पनि होइन, सजायमुक्त भएको पनि होइन, फैसला भएको पनि त होइन। त्यो बुझ्नु पऱ्यो।
हो
यो र त्यो कुरामा फरक छ। फैसला हुन बाँकी नै छ। पैसा त्यो फैसला हुँदाखेरि निर्दोष भयो भने के हुन्छ?
हो
यत्रो दिन थुनामा परेको मुद्दा सबै पैसा फिर्ता हुन्छ। मुद्दा थुनामा राखेको छ भने त्यसको पनि क्षतिपूर्ति देला, माग्लान् फेरि, त्यस्तै
हो। अब यो जीबी राईको विषयमा चाहिँ के भन्नुहुन्छ? जीबी राई पक्राउ नपर्नु पछाडि के कारण हुनसक्छ?
होइन। उहाँले अब पक्र्न सकेनन्, अब लुकिरह होला, अब के कारण, अब यही त अचम्म पनि राज्यले सकिरहेको छैन होइन। कहाँ छ, कुन देशमा छ, नेपालभित्रै छ कि, अब यो किन पक्रिरहेको छैन? यसले त राज्यको कमजोरी, राज्य निरीह छ, कमजोर छ, ठुला ठुला स्क्यान्डल गर्नेहरूको लाई काम केही गर्न नसक्ने छ भन्ने एउटा देखाएको त छ।
हो
अब अरू के भन्ने यसलाई?
हो, होइन, जीबीलाई पक्राउ नगरेर राज्यले नै एक ढङ्गले भन्नाले जीबी बाहिर आउँदा चाहिँ सरकारकै लहरो तान्दा पहरो गजिन्छ भने जस्तै धेरै मान्छेहरू पर्ने अथवा यो विषय चाहिँ बाहिर आउने भएर गोरु चुट्ने हलो अड्काउने जस्तो त भएको छैन भन्नाले जीबी राईलाई पक्राउ नगर्ने, एक ढङ्गले लुका जस्तो गर्ने, अनि रविलाई मात्रै सहकारी ठग भने जस्तो गरेर सहकारीको मुद्दालाई पनि एकातिर डाइभर्ट गर्ने, पीडितहरूलाई पनि ए रवि लामिछाने हो ठग भने जस्तो गरेर आम रूपमा उन्मुक्ति लिन सरकारले यो ढङ्गको हत्कण्डा त अपनाइरहेको छैन भन्ने नागरिकको प्रश्न छ क्या।
त्यो राजनीतिक व्यक्तिहरूसित भएको हुनाले प्रश्नहरू उठ्छ होइन।
हो।
तर के हुनु भने अब त्यो घटना भइसक्यो, मुद्दा गइसक्यो, सबै गइसकेपछि खालि एउटा बयान गर्न बाँकी हो।
हो।
त्यो बाहेक त अब त्यसले कुनै न कुनै दिन त मुद्दा त उपस्थित भएर मुद्दा त लड्नै पऱ्यो नि।
होइन, जीबी राई पक्राउ नपर्दासम्म, उनको बयान नहुँदासम्म त रवि लामिछाने सहकारीमा कति दोषी छन् छैनन् भन्ने कुरा असली पटाक्षेप नहोला नि त त्यसको विषयमा।
होइन, त्यो सिद्ध भएर मुद्दा अगाडि चल्ने गरेपछि एउटा मान्छेको बारेमा अरू अब उसले बोल्ने कुरा ऊ हो भन्ने कुरामा उसको बयानले केही असर त पर्ला होइन, पर्ला अथवा नपर्ला, मद्दत गर्ला मद्दत नगर्ला होइन, त्यो आफ्नो ठाउँमा छ।
हो। हो।
तर मुद्दा त अगाडि चलिसकेको, सुनवाई सुरु गरेर मान्छे कुनै मान्छे उपस्थित नहुँदा मुद्दा नचल्ने भन्ने हुन्न, मुद्दा चलिरहन्छ।
तथ्य र प्रमाणका आधारमा त
सुनवाईको मौका फौजदारी मुद्दा भएको हुनाले सुनवाईको मौका भन्ने हुन्छ। फरारमै भयो, फरारमा मुद्दा चल्छ।
जीबी राई नआउँदैमा त्यस्तो फरक पर्दैन रविको मुद्दामा, त्यसो भए तात्विक भिन्नता आउँदैन।
के मलाई लाग्छ, मलाई लाग्दैन फरक पर्छ भन्ने होइन, फरक पर्दैन। मुद्दा अगाडि लगेर गयो भने जान्छ। त्यस्ता अरू पनि छन् नि, कैयौँ मान्छे चाहिँ नि अनुपस्थित भएर मूल मान्छे उपस्थित भए पनि मुद्दा अगाडि बढेर, आखिर मुद्दा त हरेकको अलग अलगै लागेको हो नि।
ओहो।
खालि सङ्गठितमा पर्दाखेरि सङ्गठितमा एउटा पक्ष नहुँदा कसरी जाने होला? तर त्यो लेनदेनको मुद्दा त सजिलो छ कि, लेनदेनको मुद्दा चाहिँ नि यसलाई टुङ्गाउनलाई त गाह्रो चाहिँ छैन।
हो। हजुर। अब अहिले रविको कारागार बसाइको विषयमा पनि मेन स्ट्रिम भनिएका मिडियाहरूबाट दुई दुई थरी कुरा आयो। अब नयाँ पत्रिकाले काल कोठरी जस्तो ठाउँमा रवि लामिछाने बसेका छन्, न झ्याल न अब एसी केही छैन, कुलर सोलर। तर फेरि अन्नपूर्ण भन्नेले रवि लामिछानेलाई जेलभित्रै भिआइपी सुविधा, एसीभित्र बस्छन् र साँझ बाहिर डुल्छन् भने, तर पछि आउँदाखेरि राष्ट्रिय मानवाधिकार आयोगको टोली जस्तो अब राष्ट्रिय मानवाधिकार आयोगको टोली जो लिली थापाको नेतृत्वमा त्यहाँ निरीक्षण गर्न पनि पुग्यो, त्यहाँ चाहिँ रवि लामिछानेको चाहिँ अवस्था दयनीय भएको, एसी पनि नराखिएको भन्नाले एकदमै कन्जस्टेड ठाउँमा राखिएको भन्ने हिसाबले एउटा राजनीति गरेको मान्छे, पूर्व उपप्रधान तथा गृहमन्त्री भइसकेको मान्छे, त्यस्तो मान्छेलाई त्यो ढङ्गले अब भन्नाले किचन, बस्ने ठाउँ, यो टोयलेट सबै एकै ठाउँ यो हिसाबले राखिएको छ, सामान्य मानवाधिकारको ख्याल गरिएको छैन भन्ने हिसाबले आइरहेको छ। तर अन्नपूर्ण पोस्ट भन्ने मिडियाले एसी राखिएको छ भन्ने कुरा आयो, तर एसी त मानवाधिकारको टोलीले भेटेन। फेरि अहिले अन्नपूर्णले के लेख्यो भने रवि लामिछानेको बारेमा जसरी रवि लामिछाने जेलभित्रै भिआइपी सुविधा एसीभित्र बस्छन् अनि साँझ बाहिर डुल्छन् भन्ने समाचार आउने बित्तिकै रातारात आफन्त लगाएर शुभचिन्तकहरू लगाएर चाहिँ रवि लामिछानेले त्यो आफ्नो रुमबाट माथि छतमा राखिएको एसीको कम्प्रेसर हटाएको अथवा छोपेको भन्ने कुरा नआयो। उकेरालाई पनि त्यो ढङ्गले लेखाएको छ। यो के भइरहेछ सर? यो विषयलाई कसरी हेर्नुभयो तपाईँले?
मिडियाहरूमा त विभिन्न किसिमको मान्छेको
परस्पर विरोधी समाचार के एक अर्कामा
भइहाल्छ, त्यो भित्र गएर हेर्न कसैले पाएको छैन, रेको भरमा गरेको हो। अब हामीले
फोटोसहित आएको छ फेरि अन्नपूर्ण पोस्टमा र उकेरामा,
होइन फोटो पनि कस्तो भने तपाईँले कुनै न कुनै कुनै के के गर्छ, जे भए पनि त्यहीको हो के हो भनेर कसैले भेरिफाई गर्ने कुरो पनि भएन।
स्याटेलाइट इमेज भन्छ कहीँ कहिले। हो
र अब जे लेखे पनि त्यो वास्तवमा कुनै कुरालाई भन्दा पनि मुख्य कुरा मानवाधिकार आयोगै गइसकेपछि होइन, उसले भनेको मात्रै आधिकारिक मान्नुपर्छ।
हो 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 उसले त एसी भेटेन फेरि।
अब जसले भेट जे छ त्यही दिन जे छ त्यही केही कुरा महत्त्वपूर्ण भयो त्यतिलाई मान्ने। तर त्यसले के गर्छ त तात्विक रूपमा भने राम्रो ढङ्गले राखेको छैन, राम्रो ढङ्गले राख भन्ने कुरा नै भयो।
ए
आयोगले त एउटा निर्देशन नै दिने हो।
प्लाइवुड राखेर त्यो पल पनि टालेको, त्यो चाहिँ खोला भनेर खोल्ने प्रतिबद्धता कारागारले जनायो भन्ने कुरा नै आयो समाचार होइन?
अच्छा, त्यो हुनसक्छ त्यस्तो, किनभने अब कारागारभित्रको कुरा मान्छेहरू अरू बेला पनि अरू पनि भेट्न त गइरहेकै थिए नि।
गुम्सिएर बस्नु परेको छ। हो
मलाई के भने यो पत्रिकाको कुरा पछि आएपछि बाहिर आएको होइन, मान्छे अरू बेला पनि भेट्न गइरहेको छ नि त कुरा। अहिलेसम्म त हामीले सुन्यो,
होइन, रातारात त्यो एसीको कम्प्रेसर त्यो छतमा राखेको, माथि राखेको त्यो हटाउन त्यो सक्छ अथवा त्यो कारागारलाई थाहा नदिकन त्यो गर्न सक्छ अथवा के हो यो?
मैले सकिँदैन, सम्भव छैन। कारागारभित्र कहाँ त्यसरी त्यो त कारागारले गरेको भए गर्यो, कारागार आफैले राखिदिएको
तर समाचार त्यस्तै आयो अन्नपूर्ण पोस्टबाट। कारागारको प्रमुख सुरेश भण्डारी फेरि अक्क न बक्क भए, नबोले, म यो विषयमा बोल्न चाहँदैन भनेर एकदमै भन्नाले पन्छिएको कुराहरू आइरहेछ त्यहाँ त समाचारमा।
त्यो त बिचरा कर्मचारी हो। त्यो चाहिँ धेरै कुरा बोल्दाखेरि राजनीति असर पर्ने हुनाले नबोलेकै ठिक छ नि, किन बेकार बोल्ने होइन। अब पत्रिकाहरूले त्यतिकै बोलेको हो कि सही गरेको भन्ने कुरा अब जबसम्म आफै त्यहाँ मान्छे त मलाई लाग्दैन कि त्यो थुनामा लगेपछि रविलाई भेटेको कसैले छैन भने त होइन।
भेट्न त गाह्रो छ भने त्यो एसीको कम्ती छ, त्यो रातारात हटाउन सक्छन् उनले।
होइन, भेट्न त गाह्रो छैन, त्यो दिएको समयमा त्यो आफ्नो भित्र बस्ने मान्छेले म भेट्न चाहन्छु भन्नुपर्छ, भेट्न गाह्रो हुँदैन।
कारागारलाई थाहा नदिकन एसी राख्ने हटाउने गर्न सक्छ?
सब कारागारले गरेको हो नि त्यो, गर्ने होइन, कहाँ अरूले सक्छ, अरू कहाँ छिर्न पाइन्छ त्यहाँ? कारागारले राख्ने, कारागारले झिक्ने, जे गर्ने पनि कारागारले गर्ने।
तर एसी चाहिँ त्यो रविको आफन्तले हटाइयो अन्नपूर्ण यस्तो समाचार आइसकेपछि भनेर त्यहाँ आयो क्या सर?
कसरी होला, कसरी भित्र जान्छ आफन्त त्यहाँभित्र? उसमा उसलाई भेट्न पनि गेटमा ल्याएर भेटाउने हो होइन, कहाँ रहेको उसको कोठामा लिएर जान्छ र?
हो त्यही त, आफ्नै घर जस्तो मनमौजी गर्न पाएको भए त है।
होइन नि, पाइँदैन त्यस्तो जेलभित्रको त्यस्तो कहाँ त्यो भने। अब मान्छेले अब भित्र एकदम सम्बन्ध राम्रो भएको के भएको जेलरसित होइन, त्यहाँको गार्डसित, त्यहाँको इन्चार्जसित भने भित्र लाने गर्ने चाहिँ नि हुन्छ।
हो
भित्र चाहिँ एक किसिमको खुलै हुन्छ कि, भित्र चाहिँ एक किसिमको भित्र मात्र बस्ने हो, त्यहाँ स्वतन्त्रै हुन्छ।
मान्छे तपाईँले यो समाचार त विश्वसनीय लागेन भन्नाले यो समाचार आउने बित्तिकै एसीमा बस्छन् साँझ बाहिर डुल्छन् भने साथै एसी रातारात हटाउन लाग्यो रवि लामिछानेले भन्ने कुरा चाहिँ विश्वसनीय लागेन यो समाचार।
मलाई चाहिँ नि मैले दुईवटा कुरा, एसी राख्नु पनि कुनै अचम्मै भएन, त्यो पैसाको कुरै सकियो, पैसा आफूले हाल्ने 6-7 हजारमा आफूले हाल्ने, आफैले राख्नु पनि सकिन्छ कि, ओछ्यान सोछ्यान होइन सबै
एउटा कुरा त हो त्यो त, हो आफन्तले राखिदिएको भन्ने कुरा नै आइरहेछ। हो कारागारले दिन्छ राख्न चाह्यो भने हो,
दिन्छ दिन्छ, त्यो त ए मजाले दिनदिनै मासु खाना पनि बाहिर ल्याउनु दिन्छ, सबै दिन्छ, पैसा तिर्ने हो,
तर त्यो हटाएको र राखेको कुराले चाहिँ बाहिर हेर्दाखेरि एकदमै गाह्रो भएको जस्तो गरेर भित्र चाहिँ चलाकी गरेको भने जस्तो समाचार आयो नि त त्यहाँ त।
केही छैन के। त्यो तपाईँ थाहा नहुने मान्छे, त्यो राख्ने पनि ठुलो कुरो भएन, हटाएको रहेछ भने ठुलो कुरो, त्यो राखेको हो भने पनि त्यो जेल प्रशासनले हो, हटाएको पनि जेल प्रशासनले हो। अब अरूले कसैले गर्ने कल्पना नगर, आकाशबाट कसैले गर्दैन, समर्थकले पनि गर्दैन, अरूले पनि गर्दैन।
जेल प्रशासनकै राजनीति जस्तो देखि हेर्दा
कहाँ त टेक्निसियन लिएर जानुपर्छ, जडान गर्नुपर्छ, बिजुली तार कसले गर्छ? तपाईँ हामी गएर भेट्न जाने मान्छेले जोडेर आउँछ आउँदैन?
कम्प्रेसरलाई नै त्यो खोकाहरूले के केले त्यो पात पतिङ्गरले छोपेको जस्तो देखिन्छ।
हुनसक्छ। मैले भने एउटा कुरा के, राखेको पनि मतलब भएन, हटाएको पनि अर्थ भएन, कुन अचम्म के भयो भने एउटा कुरा के हो, राखेको थियो राम्रै गरी, हल्ला गऱ्यो उसलाई चाहिँ धेरै अप्ठ्यारो स्थितिमा राख्यो, अब पत्ता लागेपछि होइन त्यो अप्ठ्यारै स्थितिमा बसेको रहेछ भनेर निकाल्यो भन्ने एउटा शङ्काको घेरामा लगेको हो नि।
हो ए हो
त्यो चाहिँ त्यसो भए के हुन्थ्यो भने एसी यदि राखेको हो भने त्यस्तो अप्ठ्यारै गरी गरी राखेको रहेनछ भन्ने बुझाउने हो नि त।
हो
भिआइपी सुविधा त दिन्छ त, दिन्छ त, भिआइपी त हो नि, दिन्छ।
पूर्व गृहमन्त्री भइसकेपछि भिआइपी
अब त्यो त कति क ख ग श्रेणीको सिधा दिने गरी भने आदेशै हुन्छ नि त न्यायालयबाट।
ए भन्नाले कैदीहरूको पनि श्रेणी तह तोकिन्छ होइन, क ख ग त्यही अनुसारको वर्ग अनुसारको श्रेणी
सकिन्छ। राजनीतिमा माथि नै जान्छ, कमै जान्छ।
क होइन
त्यो चाहिँ सामान्य एउटा तपाईँले मलाई सोध्नुभन्दा एउटा कारागारमा काम गरेको पूर्व महानिर्देशक होइन अथवा प्रहरी प्रमुख, त्यसलाई कहिले तपाईँले सोध्नुभयो भने कारागारभित्र कसरी व्यवस्था हुन्छ यो त सामान्य हो कि यो
भन्नाले यो भने यो समाचार एकपछि अर्को परस्पर विरोधी किन आउँछ सर, के भइरहेछ यसलाई कसरी?
होइन। विरोधी होइन कि अनुमानको भरमा समाचार लेख्ने भएपछि विरोधी भएन।
ए
अदालत पत्रिकाहरू पनि पछि विपछि त लिन्छ नि, लबी गरिरहेको छ नि होइन।
हो मिसन जस्तो छ होइन।
अब तपाईँको यहाँ 12 भाइ भन्ने छ, 12 भाइहरू त उसले राम्रो लेख्दैन नि,
ए 12 भाइले राम्रो लेख्दैन होइन।
12 13 भाइले नेगेटिभ पाए मात्रै लेख्छ नि। समाचार नेगेटिभ हुँदैमा असत्य भन्ने पनि भएन, पोजिटिभ हुँदैमा सत्य भन्ने पनि भएन,
भन्नाले हुबहु सत्य हुबहु असत्य भन्ने हुँदैन होइन, आंशिक सत्य आंशिक असत्य हुनु
भन्ने भएन। त्यो पक्ष लिँदाखेरि उसको नजरले जे देख्छ त्यो ढङ्गले लेख्ने हुनाले ऊ लेख्छ, अलिक दबाएर लेख्छ, मान्छेको जनमतमा के देखाउँछ कन्फ्युज हुने अथवा चाहिँ विश्वास दिने, कतिले चाहिँ रविप्रति अथवा कोहीप्रति सिम्प्याथी देखाएर न्युज बनाउला, कसैप्रति उसलाई चाहिँ ठिक गऱ्यो भने जस्तो बनाउला।
र त्यसलाई पेलेर लेख्छ उसले होइन। हो
त्यो त फेरि राजनीतिमा पक्ष विपक्ष होइन, विरोध समर्थन त फेरि सामान्य घटना हो।
हजुर। अब भनेपछि के देख्नु भएको छ, रवि लामिछाने अन्ततगत छुट्ला नि त, सफाइ पाउला नि तपाईँले देख्दाखेरि अहिलेसम्म तपाईँको यो आँकडा
यसो छ, अब यसरी थाहा हुन्न, तर मोटामोटी हेर्दा यसरी थाहा हुन्न, धेरै चरणबाट जान्छ यो होइन, पुनरावेदनका पुनरावेदन जान्छ नै देखिहाल्यो।
हो। तर तपाईँले आजसम्मको घटनाक्रम हेर्दाखेरि तथ्य प्रमाणहरू जसरी बाहिर आएको छ भन्नाले अब सहकारीको सम्म सदस्य नभएको, ऋण फारम भरेको प्रमाण नभेटिएको भनिराख्दाखेरि त्यो कम्पनीमा आएको पैसा चलाएकै भरमा लामिछानेलाई अहिले मुद्दा लागेको, थुनिएको, कम्पनी नै आकर्षित हुनुमा सहकारी नै आकर्षित गरेको भनेर विभिन्न यावत हल्ला चर्चा आइरहेको छ नि, विषयहरू आइरहेको थियो। अहिलेसम्मको रवि लामिछानेप्रतिको यहाँको बुझाइ चाहिँ के हो? उनी अहिलेसम्म निर्दोषी छन्, तपाईँको बुझाइ के?
अनि मैले त्यो सब
त व्यक्तिगत रूपमा आफ्नो धारणा त राख्न पाइहालिन्छ नि।
व्यक्तिगत धारणा त्यसमा अहिले कानुनको पनि विद्यार्थी भएर मैले धेरै त्यसरी अरू सामान्य मान्छेले भने जस्तो भन्ने मेरो आधार हुँदैन कि। म चाहिँ त्यसमा
हो यस नोको उत्तर हुँदैन।
होइन, म चाहिँ नि त्यसको चाहिँ नि केही न केही सामान्य ज्ञान भएको मान्छे भएको कारणले मैले चाहिँ त्यसरी भावुकतामा पक्षमा लिएर बोलेको फाइदा पनि छैन, काम पनि छैन। मुख्य कुरा के भने सहकारी ठगीको मामलामा कसले भने निक्षेपकर्ताको पैसा सहकारी सञ्चालकले ठगेको भए बाहेक त अरू हुँदैन। यहाँ दुईवटा पार्टी मात्रै छ नि, भएन।
तर रवि त सहकारी सञ्चालक होइन।
ऊ त पनि लिने हो, ऋणी हो, असामी भन्छ नि होइन, असामी भयो, असामी हो।
हो हो हो
असामीले पीडा गर्यो भनेर त कसले मुद्दा हाल्नु पर्यो भने ऋण दिनेले हाल्नु पर्यो नि, ब्याङ्करले हाल्नु पर्यो नि, सहकारीले हाल्नु परेको मुद्दा त्यो छैन।
हो हो
त्यो एउटा भयो। अब सङ्गठित अपराध जस्तो यता पनि लिने पनि आफू, उता पनि उही व्यक्ति जीवी राई भने नि लगायत केही व्यक्तिहरू त दुवैतिर छ।
हो हो
यो कारणले गर्दाखेरि मुद्दामा केही सबै मिलोमेतो गरेर गरे कि भन्ने फेरि अर्को मुद्दा त छ नि त फेरि त होइन।
हो हो
त्यो अब प्रमाणले केले मुद्दा लड्दै जाँदा एउटा फैसला होला, तर मलाई के लाग्दैन भने सहकारीको मामलामा पैसा लिने मान्छेले निक्षेपकर्ताको पैसा ठगेको चाहिँ भएन। उसले सहकारीले ठगेको, ऋण नतिरेको भए ऊ घर घरानबाट असुल गर्ने, लिलाम गर्ने काम त फेरि त्यो ब्याङ्करको रूपमा गर्नुपर्ने हो।
सहकारी सञ्चालकहरूले गर्नु पर्यो।
ए मलाई त्यो लाग्छ ए कि यो मुद्दा किन यस्तो जटिल भयो भन्ने एउटा यो हो होइन। अब अर्को सङ्गठितको कुरामा चाहिँ जुन असर अर्को गइरहेछ त्यो कुराहरूमा, कृतिहरूको कुराहरूमा त्यो बारेमा चाहिँ अब त्यो कागज प्रमाणले बताउँछ।
हो हो
त्यो हामी तपाईँ हामीले भावनामा यो होला र नहोला, कसैको व्यक्तित्वले यो मान्छेले त यस्तो गर्दैन होला, यस्तो गरेन होला भन्नेमा आधारमा भएर कागजले के बोल्छ त्यही नै हुन्छ। म चाहिँ नि सहकारीको मामलामा खासै पैसा लिने मान्छेले निक्षेपकर्तालाई ठगेको भन्ने नतिरेको ब्याङ्क डिफल्टर हुनसक्छ, लिलामको सूचना हुन्छ, यो सूचना हुन्छ, त्यो चाहिँ गर्न मिल्यो यदि लिएको हो भने।
चाहिँ
र जुन संस्थाको उहाँ कर्मचारी हो, सिइओ थिए, त्यो संस्थाले यसले चाहिँ ठगेको खायो भने उसले मुद्दा हाल्ने हो कि खास
मिडियाले होइन, गोर्खा मिडियाले।
गोर्खा मिडियाले खास
तपाईँले भने त्यसो भए रवि लामिछानेले भन्नाले त्यो मानव सहकारीबाट ऋण लिएको रहेछ भने पनि उनी ठगै हो भन्ने हिसाबले त्यो निष्कर्ष आउँदैन।
मिल्दैन भने कसरी ठग हुन्छ? उसले ठग त ऊ ठगेको भए गोर्खा मिडियाको ठग्यो, उसले
त्यो गोर्खा मिडियाको ए मानव
गोर्खा मिडियाकोलाई ठग्यो भन्नु पर्यो। गोर्खा मिडिया त्यो त देवानी मुद्दा भइहाल्यो, दुइटाको लेनदेनको मुद्दा भयो।
ओहो, फौजदारी मुद्दा हुँदैन यो।
तपाईँहरू मेरो मात्र मुद्दा भएछ कहाँ त्यसरी उता जान्छ र फेरि
त्यही त सहकारीमा एकाएक जोड्ने प्रयास भयो त्यसो भए यो होइन।
होइन।
हेर्दाखेरि कम्पनी नै आकर्षित हुनु पर्थ्यो होला, कम्पनीले मुद्दा हालेर कम्पनीले बरु मुद्दा चलाउनु सक्थ्यो होला, तर सहकारी नै आकर्षित गरेर गोलमटोल बनाउने काम भयो जस्तो देखि।
यो यसै होइन होइन, मुद्दा त हाल्न सकिन्छ, मुद्दा हालेर पनि त पुष्टि अथवा साबित प्रमाण त हुन्छ भन्ने छैन। अहिले मुद्दाले वास्तवमा तपाईँ के बुझ्नुहोस् भने मुद्दा सुरु नै भएको छैन,
ए रवि लामिछाने मुद्दै सुरु नै भएको छैन,
सुनवाई कहीँ पनि सुरु नै भएको छैन। कहिलेबाट बहस सुरु हुन्छ, बल्ल सुरु गर्नु। अहिले त थुनचेक थुनचेक पनि चलिरहेको छ, थुनचेक
थुनचेक मात्रै भइरहेछ। बाहिर बसेर लड्ने कि भित्रैबाट मुद्दा पूर्वपक्ष गर्ने अथवा मुद्दालाई अगाडि बढाउने भन्ने मात्रै बहस भयो अहिले त।
बस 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 त्यो कुरालाई धेरै मुद्दालाई कसुरदार पनि होइन, बेकसुर भन्ने पनि होइन, आरोपित चाहिँ हो।
हो,
आरोपित चाहिँ भयो त आरोपित त छ नि, यसमा कुनै क्वेसन भएन। त्यो त आरोप त धेरै मान्छेलाई मुद्दाहरू चलिरहन्छ।
आरोप त लाग्यो, त्यही भएर त मुद्दा चल्यो।
कैयौँ हाम्रो पूर्व प्रधानमन्त्री प्रधानमन्त्री सबैलाई मुद्दै छ नि त, आफ्नो कामको सिलसिलामा कैयौँ मुद्दा छ, आरोप
यो रवि लामिछाने मुद्दा हाउगुजी बनाइयो त्यसै।
होइन। त्यस्तो त
उनलाई यो राजनीतिमा आएकै आधारमा संसदको चौथो ठुलो दल भयो, अब राष्ट्रिय राजनीतिमा प्रभावशाली शक्ति एकैसाथ बन्न खोज्यो भन्ने हिसाबले ठुला दलहरूको षड्यन्त्रको गन्ध यहाँ मिसिन्छ। त्यसो भए आउँछ होइन?
होइन। अब यस्तो भयो, अहिले मलाई के लाग्दैन भने अब मुद्दा लिएर जाने हदसम्म सरकारले नै मुद्दा लिएर जाने हो।
हो
त्यहाँ तपाईँले अलि सरकार को छ भन्ने अलिअलि तपाईँले शङ्का गर्न पाउनुहुन्छ।
हो।
अदालत पुगिसकेपछि अदालतलाई त भन्न मिलेन नि।
तर अदालत पनि त यहाँ त अनि पार्टीबाट भन्नाले पार्टीबाट प्रतिनिधित्व गर्ने त्यो न्यायाधीशहरू छन्, अधिवक्ताहरू न्यायाधीशमा पछि नियुक्त हुन्छन्, त्यही त हो।
अब प्रश्न त्यो होइन, त्यो हो त अब त्यसको हुनसक्छ, त्यो त अब कुनै न कुनै रूपमा त्यो होला।
पार्टीको कोटाबाट न्यायाधीश होइन।
तर त्यो मतलब अदालत भनेपछि व्यक्तिले त गर्छ, व्यक्ति चाहिँ नि प्रभावित, अदालत त संस्था हो नि त फेरि। त्यो अदालतलाई त हामीले संविधानले मानेको नि, हामी जे जसो फैसला भए पनि चित्त नबुझ्न सकिन्छ, तपाईँले त मान्न त पऱ्यो नि।
ए
अनि के गर्नुहुन्छ? अदालतको विकल्प के छ? केही छैन।
त्यही नै हो।
अदालतले गर्दा गर्दा सही ढङ्गले गरेन, प्राविधिक किसिमले गयो भने फेरि राष्ट्रपतिले यसलाई मिना दिने के दिने पनि ठाउँ छ।
हो
फेरि त्यस कारणले किन राष्ट्रपतिमा लान्छन्
होइन, अहिले त बलात्कार, हत्या होइन, अनि त्यसपछि मानव विवेचक गर्ने सबैलाई, यो भ्रष्टाचार गर्ने सबैलाई अब आम माफी दिने भनेर सरकारले कानुन पनि अगाडि बढाउँदैछ भन्ने कुराहरू आइरहेछ।
भन्ने चर्चा छ। मलाई लाग्छ त्यो चाहिँ नि गर्दैन के, त्यसो चाहिँ गर्दैन। अरू अब आम माफी चाहिँ होइन कि अब कैद बिना चाहिँ अब गर्छन् कि फेरि कैद बिना गर्न त्यो पीडित पक्षलाई तपाईँले उचित क्षतिपूर्ति दिएर कैद बिना गर्न सकिन्छ भन्ने चाहिँ विश्वभरि गर्छ, विश्वभरि गरिरहेको देख्नु न, कहाँ कुन देशमा गर्दैन र, गर्छ, अमेरिका पनि गरिरहन्छ।
ए त्यो त नौलो कुरा भएन।
एकदम तपाईँको मृत्युदण्ड त छोडिदिन्छ, अरब कन्ट्रीहरू मृत्युदण्ड छ नि होइन, नेपालीहरूलाई पनि अहिले कहाँ कहाँबाट छोडेर छोड्यो गऱ्यो फिर्ता ल्यायो भन्दैछ नि त।
हो हो हो
अब त्यो जस्तो कडा कानुन लागू गर्ने देशहरूमा पनि ब्लड मनी भनी के मनी भनिकन मारेकोलाई पनि हत्या गरेकोलाई ब्लड मनी दिलाएर पनि छुडाएर आएको छ नि त, त्यस्तो हुनसक्छ।
हो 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 हो। अब यो रूपन्देही क्षेत्र नम्बर 3 मा कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। रासपाको पक्षबाट 9 जना मान्छेहरू हेर्दाखेरि सबै एक ढङ्गले क्वालिफाइड र होइन एक ढङ्गले फेरि योग्य मान्छेहरू जस्तो देखिन्छ। उहाँहरू आफ्नो क्षेत्रमा दक्ष। तपाईँले के देख्नु भएको छ, रासपाकै पल्ला भारी हुनसक्छ कि अथवा काङ्ग्रेस एमालेबाट? अब यिनीहरू सरकारमा गठबन्धन हुँदाखेरि चुनावमा पनि गठबन्धन गर्ने सम्भावना पनि रहन्छ। अब राप्रपाबाट अब दीपक बोहराको निधन भएपछि अब फेरि त्यहाँ उनको छोरी र नातिनीको पनि कुरा आइरहेछ, उनीहरू पनि पाइलट र इन्जिनियर रहेछन्। छोरी फेरि नातिनी फेरि राप्रपामै केन्द्रीय सदस्य भएर हिजो दीपक बोहरा आफ्नो हजुरबुवालाई जिताउन पनि सक्रिय भएको मान्छे रहेछन्। के देख्नु भएको छ यो चुनावी माहौल रूपन्देही 3 मा कसरी हेर्नु भएको छ तपाईँले?
अब यस्तो भयो, चाहे राप्रपा होस् चाहे रासपा होस् होइन, दुइटै प्रतिपक्षी दल हो नि।
ओहो
त्यस कारण एउटा कुरा के सत्ता पक्षको चर्चै छैन, त्यहाँ प्रतिपक्षको क्यान्डिडेटहरूकै चर्चा भयो नि त होइन।
हो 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 रासपाको अझै चर्चा छ।
चाहे रासपा हो, रासपाको त 9-9वटा तपाईँले अघि भन्नुभयो नि सबै काबिलै जस्ता देखिने त्यो दाबी छ, त्यसमध्ये एउटा हुने हो।
हो हो हेर्दाखेरि हेर्नु हो हो
त्यो भने आकर्षण गयो, अलि काबिल मान्छे न्युट्रल
पुरै ब्याकग्राउन्ड एमाले भएको मान्छे पार्थी देव अब त्यो उपाध्याय हुनुहुन्छ जो, उहाँ पनि लड्न आफ्नो श्रीमती एमालेबाट उपमेयर जित्नु भएको छ, सिद्धार्थ नगर नगरपालिकाको उपमेयर हुनुहुन्छ। उहाँ पनि रासपाबाट लड्न भनेर आफ्नो नाम दर्ता गराउनु भएको छ।
हो हो ठिकै छ, त्यो अब मिल्ला नहोला एउटाले त हुने हो, तर एउटा के आकर्षण छ भन्ने बुझिन्छ नि।
हो
अब एउटा कुरा के भने एउटा माहौल त्यस्तो रहेछ। अब अर्को कुरा अब विरासतमा दीपक बोहराको धेरै वर्षदेखि दीपक बोहराकै गढ हो त्यो होइन।
हो हो
अरूले अब त्यो एक दिन प्रचार नगरेको क्यान्सर भएर शिथिल भएर हस्पिटल बस्दा बस्दा चुनाव जितिदिने मान्छे हो।
आफू बोल्न पनि जानु भएन उहाँ।
ख्याँड जस्तो दह्रो मान्छेलाई होइन हराउनु पनि सानो कुरा थिएन।
हो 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 2000 मतान्तरले हराउनु भयो, 36,000 ल्याउनु
हराउनु त्यो पनि केही एक दिन प्रचार बोल्न पनि सक्ने होइन, केही पनि सक्ने होइन। उही छोरी छोराहरूले नाति छोरी नातिनी छोराहरूको प्रचारको भरमा साथीभाइको प्रचारको भरमा जितेको भने चाहिँ पहिला राप्रपा धेरै पपुलर नहुँदा पनि जितेको भयो।
भयो।
अब अहिले राप्रपा पपुलरै छ कि फेरि राप्रपा प्रतिपक्ष दलमा पनि पपुलरै छ, भइरहेछ, जनमत बढ्दैछ होइन।
हो ऊ पनि लोकप्रिय भइरहेछ अहिले। भनेपछि रासपा र राप्रपाकै भिडन्त होला जस्तो छ। काङ्ग्रेस एमाले चाहिँ मानव छुट्टा छुट्टै लड्यो भने तेस्रो चौथोको लागि, माओवादी चाहिँ अझै पाँचौँ हो कि? अब माओवादी त चर्चै सुनिएको।
होइन अहिले अब जस्तो दुईवटा अलग अलग लड्यो भने अब योभन्दा अघिल्लो बेला राजसभा त्यहाँ बलियो थिएन कि, त्यो थाहा थिएन, त्यति थिएन, त्यसले गर्दाखेरि त्यो भयो।
हो
अहिले चाहिँ नि अब त्यस्तो भयो भने अब राजसभा र राप्रपाको मत विभाजित भयो भने फेरि काङ्ग्रेस र एमाले को चाहिँ नि फेरि उनीहरूले पनि केही सक्छ, जित्न सक्छ भने, किनभने भोट त पहिलाभन्दा घट्नेवालै छ, तर
ए क्यास गर्न सक्छन्। तर सरकार यस्तो बदनामी हुँदा पनि काङ्ग्रेस एमालेलाई भोट हाल्ला नि त।
होइन हाल्न त हाल्छ। अब यता पनि त अब यता विभाजित मत विभाजन भयो भने थोरै भोट घट्यो भने पनि होइन, भनौँ न 80 नम्बर ल्याएर 100मा पनि ल्याउन सकियो, 45 नम्बर ल्याएर 50 40 नम्बर ल्याएर पनि जित्न सकियो नि।
ए फाइदा त उनीहरूलाई हुन्छ। हो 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 हो
40 नम्बर ल्याएर पनि जित्यो भने त जितेको त जिते भइहाल्यो नि, चाहे 80 ल्याऊ, चाहे 90 100मा 100 ल्याऊ, चाहे 40 अङ्क ल्याऊ भने जित्ने त जितेको जिते, हारेर हारिहाल्यो नि।
हो हो
त्यस्तो हुनसक्छ कि। त्यस कारण यो अहिले चाहिँ तर चुनावको माहौल नजिक नजिक आउँदा, चुनावको मिति नजिक नजिक क्यान्डिडेट कस्तो हुन्छ, कसरी राप्रपा र राजसभाले गर्छन् हुन्छ।
कसको पल्लाहरू दिनुभयो?
अर्को कुरै 2-2.5 वर्षको लागि हो चुनाव, यसले तात्विक रूपमा राष्ट्रिय राजनीति फरक पर्दैन।
हो
तर कसको राजनीतिमा फरक पर्छ भने प्रतिपक्षीहरूको राजनीति पपुलर भयो भने पहिला पनि त अब त्यहाँ प्रतिपक्षकै गढ भयो, राप्रपाकै भयो नि त त्यो त होइन।
हो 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 हो
त्यो चाहिँ सत्ता पक्षलाई त केही नोक्सान छैन नि, हारे पनि नोक्सान छैन नि, हिजै थिएन होइन, जित्यो भने फाइदा हुने हो।
हो त्यही त हो, त्यो त हो। हो।
अलिकति पपुलर को छ भने अलिक जनमत जस्तो यो बेलामा जन्म
होइन, एक ढङ्गले वर्तमान यो सरकार बदनाम भइरह्यो भन्दाखेरि राजनीतिक दलहरूको हैसियत के कस्तो छ भनेर बुझ्न, ताजा जनमत बुझ्न पनि यो निर्वाचन एउटा नमुना बन्न सक्छ।
अलिअलि अलिअलि, तर सत्ता पक्षको त्यो त्यहाँ जितेको नभएको हुनाले नोक्सान सत्ता पक्षलाई केही छैन, बरु फाइदा।
छैन। ए हार्दा पनि सत्ताको केही जाँदैन होइन?
किन हिजै हारेको अब के त्यो खै भने यदि जित्नेले धेरै नराम्रै हराइदियो भने, धेरै नराम्ररी हिजोभन्दा पनि नराम्ररी हरायो भने हो त्यही एउटा अब चिन्ता के हो भने अब त्यो बचाउनु मात्रै हो।
त्यो चाहिँ झड्का हुन सक्छ।
अहिले चाहिँ जित्छु होइन कि धेरै झड्का नपरोस् है, किनभने त्यो त लहर हो नि त। फेरि एकछिन रविको मामलामा अब रविको मान्छे क्यान्डिडेट उठ्दाखेरि कति भोट ल्याइदिन्छ, त्यसले एउटा फेरि उनीहरूको लागि रासपाको लागि फेरि एउटा राम्रै पनि हुन्छ, किन जिरो ठाउँबाट कति आउँछ त भन्दाखेरि अरू ठाउँ पनि त्यही जान सक्छ भन्ने सङ्केत दिन्छ।
हो हो
त्यो चुनाव चाहिँ नि जस रोचकै हुन्छ यो।
हजुर। अब यो रविकै विषयमा एउटा मात्रै प्रश्न मेरो, जस्तो रवि कारागार सार्न नदिनु चाहिँ यो के हो बुझ्न सकेका छैन भनेर काङ्ग्रेसकै नेता अर्जुन नरसिंह केसीले संसदमा बोल्नुभयो। यो रविले पहिले निवेदन दिएर अदालतले पनि यो अड्डा सारको विषयमा चाहिँ अनुमति दिइसकेको अवस्थामा यो सरकारले अड्डा सार गर्न ढिलाइ किन गरिरहेछ?
अब त्यो सरकारले गरेन, किन गरे थाहा छैन, गरेन, उसको अधिकार।
गृहमन्त्री रमेश लेखक।
के एउटाकोमा चलेको छ र चल्दैन नि, राजनीति हो नि त, राजनीति पनि हो नि होइन।
हो हो,
त्यस कारण त्यो सरकारले गरेन त अधिकार छ, गरेन, अब केलाई के भन्ने,
गर्न त दिनु पर्थ्यो नि होइन?
गर्नुपर्थ्यो कि पर्दैन थियो भन्ने कुरा सामान्य स्थितिमा गर्छन्, अत्याचार गर्ने चलन छ। त्यो ठुलै अपराधी होइन भने होइन, डरलाग्दो अपराधीहरूलाई त्यसो गर्दैन, सार्छन्। तर सारेन भने किन सारेन, कसो सारेन भन्ने कुराको चाहिँ अब सारेन भन्छु कि म त, अब मैले अरू भनेर केही फाइदा छैन। सार्न मिल्ने कुरा, कुनै बाधा नभएको कुरा गरेन
तर उसलाई त्यस्तो त्यो अब गर्मीमा त्यस्तो त्यो कोठा पनि साँगुरो।
होइन। गर्मीमा त एउटा कुरा सुन्नु, गर्मीमा त देशभरि कारागार छ कि अरूलाई पनि गर्मी हुन्छ, यो हुन्छ, तर सिचुएसन हुन्छ कि यसको चाहिँ नि कतिपय कैदीहरूको राष्ट्रिय राजनीति अथवा अरू अरू नीतिहरूमा खास प्रभाव पर्दैन, एउटा व्यक्तिलाई मात्रै पर्छ।
हो हो हो
अब यसमा त राजनीति प्रभाव परिरहेछ नि होइन, कसरी जाँदो रहेछ सरकार, कसरी हेर्दो रहेछ प्रतिपक्षीहरूलाई होइन।
हो हो
यस्तो लोकतान्त्रिक तरिकाले जितेर आएको, जीवनभरि सङ्घर्ष गरेर आएका मान्छेको अधिकारको लागि, जनताको अधिकारलाई सङ्घर्ष गरेर आएको मान्छेहरू, नेताहरू, 20-40 वर्ष अनुभव भएका नेताहरूले आज किन त्यस्तो व्यवहार गर्यो भने त जनता त कन्फ्युज छ नि त फेरि।
हो हो
त्यसले त फेरि फाइदा त गर्दैन, फाइदा त फेरि ती नेताहरूलाई जसले यो अधिकार छ तिनीहरूलाई त फाइदा त गरेको छैन।
हो हो, यो कुरा पनि सोचनीय छ है।
अब उनीहरूले जान्नु त्यो हामीले भन्ने के, हामीले आफूलाई तपाईँले जस्तो तपाईँ गर्नुहुन्छ त्यो जनता त हेरिरहेको छ, जनताले हेरिरहेको छ, तपाईँ हेर्दै जानु भन्ने कुरा त केही छैन होइन।
हामीले के हो
त्यसले गर्दा हामी के भनौँ भने विवेकपूर्ण, न्यायपूर्ण, समानता, कानुन मुद्दा भनेको कानुनी तरिकाले हिँड्न दिनुपर्छ जसले पनि, त्यसलाई प्रभाव पार्ने, दुष्प्रभाव पार्ने होइन, मिडियामा बाजी गरिदिने कमसेकम सरकार चलाउनेले गर्नुहुन्न है।
हो हो
सरकारमा भयो, किनभने त्यो त फेरि सरकार त सबैको लागि हो नि त, विपक्षीको लागि पनि हो, अपराधीहरूको लागि पनि हो। अपराधलाई चाहिँ नि सरकारले हेर्ने होइन नि, त्यो त कानुनले हेर्ने हो नि।
हो हो
कानुनले हेर्ने कुरा कानुनले हेर्छ, तर व्यक्तिहरू, नेताहरू यसरी बहस गर्ने के गर्ने काम जुन भइरहेछ नि नेपालमा, त्यो चाहिँ नि त्यो राजनीति राम्रो ढङ्गले जान गएन, गइरहेको छैन र भविष्य पनि अझै नराम्रो गरी जान्छ।
हो हो,
किन प्रतिशोधको कुरा, प्रतिक्रियाको कुरा त हुन्छ नै। यो फेरि राजनीतिमा घाम छाया हो होइन, फेरि पछि आउनेले के गर्छन्, किनभने यहाँ त नेपालीहरू त
जनता नयाँ भनिएका दलहरू सबैले यसको हिसाब किताब गर्न सक्छन् है।
जसले पनि हुन्छ त्यो चाहिँ नि रिस्क चाहिँ नि सबैमाथि छ। एउटाले आज दुःख पाइरहेछ, एउटाले भोलि दुःख पाउन सक्छ। एउटाले हिजो दुःख पाएको थियो आज पाएको छैन, एउटाले भोलि दुःख पायो। यो चाहिँ नि यही हो राजनीति।
आलो पालो भने होइन, चक्रिय प्रणाली जस्तो
हुनसक्छ, नहुन पनि सक्छ होइन, नहुन पनि सक्छ। अब कानुनले हेरिरहेछ नि, कानुनले हेरिरहेछ त। एउटा कुरा सबभन्दा मलाई राजनीति सही बाटोबाट हिँडेको छैन होइन, व्यक्तिसित म भन्दिनँ, त्यो मलाई दुःख लाग्छ कि हामीले राजनीतिलाई होडाइल्यौँ भने हामीले अब के चलाउन सक्छौँ त देशमा, कसरी बस्छ त, कसरी सोच्ने हामीले कसलाई हाम्रो गार्जेन, कसलाई संरक्षक मान्ने, कसलाई अभिभावक मान्ने, कसलाई आदर्श मान्ने। हामीले अहिले देश चलाएको नेताहरू जो हुन् आफ्नो क्षमताले चलायो होला नि, भविष्यमा हामीले उनीहरूलाई नाम लिँदाखेरि गर्व लिन्छ, गर्छ गर्छ गर्दैनौँ, सम्मान गर्छ गर्दैनौँ भन्ने प्रश्नहरू धेरै उठिरहेको छ कि।
हो।
यसले के बुझ्छ भने विगतहरूलाई विगतका काम गर्ने जिम्मा सम्हालेकाहरूलाई भविष्यमा दुत्कार्ने अवस्था सिर्जना भयो भने उसका सन्तानलाई, परिवारलाई ऊ त रहला नरहला होइन, यो मर्त्यलोकमा रहला नरहला होइन, गइसकेको पनि होला माथि, तर त्यसका सन्तान शाखा सन्तान परिवारहरू त रहन्छन्, पीडा हुन्छ भन्छु।
हो हो,
किन सबै हामी अहिलेका नेताजीहरूलाई म के भन्छु भने होला नि यिनीहरूले गल्ती गरे होला नि, जानेनन् होला, भ्रष्ट भयो होला, बानी बिग्रियो, यिनीहरू विगत चाहिँ बलिदानपूर्ण छ कि। यसरी मान्छे यत्रो बलिदानी गर्दाखेरि, यत्रो रिस्क लिएर यत्रो दुःख पाएको मान्छेले यो व्यवहार गर्यो भने त हामी अब कसलाई आश गर्ने? एउटा त
विगतको विरासतलाई पनि आधार मान्ने राजनीतिक दलहरू यो हदसम्म चाहिँ नआउँदा हुन्थ्यो, यो हदसम्मको व्यवहार दिएन।
दल नेताहरू यो जान्नु भने तपाईँले सिकाएको पाठ के हो? नयाँ आउने राजनीतिमा प्रवेश गर्ने
जबकि उनीहरूले यस्ता पीडा हिजै भोगेका थिए होइन?
कति अब हामी लाग्यौँ नि त उहाँहरूको साथमा, हामी पीडा भोग्दा भोग्दा पनि रिस्क लिए हामी पनि साथमा लाग्यौँ नि।
हो
आज हामीलाई साथमा लागेर एक किसिमको के यस्तो दिन आयो, मलाई ग्लानी त हुँदैन, किनभने तत्कालीन परिस्थितिमा त्यो हामी पनि लाग्नै पर्ने थियो होइन, लागेको हो अलिअलि, जसले जति सक्यो लाग्यो, ब्याजका स्याज पनि खाए, हामीले त केही खाएको छैनौँ, हामी त निष्पक्ष रूपमा देशको हितको लागि गर्दैछन् है भन्ने विश्वास हामी साथ दिएको, आज पनि हामी दिन्छौँ।
हो हो।
तर त्यो त भएन, त्यो मैले भनेर हुने पनि होइन, जनताले महसुस गरिरहेछ होइन। यो चाहिँ नि नेपाल एउटा राज्य, एउटा देशको लागि त्यो राजनीति दिशा, राजनीति एउटा आदर्श, मार्गदर्शन एउटा चाहिँ यो सबै चौपट एकसाथ ध्वस्त भयो कि।
समाजको आवाज.com।